नमस्ते, आज हामीले तपाईहरूको लागि In the Silence You Left Behindको छोटो सारांश लिएर आइसकेका छौँ। In the Silence You Left Behind एक अत्यन्त भावनात्मक र गहिरो काव्य सङ्ग्रह हो, जसले प्रेम, बिछोड, मौनता र आत्मउपचारको कथा प्रस्तुत गर्छ। यो पुस्तक विशेष गरी त्यस्ता मानिसहरूको भावनासँग जोडिन्छ जसले कसैलाई साँचो माया गरे तर अन्त्यमा अधुरा सम्झना र मौनता प्राप्त गरे। पुस्तकमा परम्परागत कथा नभएर कविताहरू, भावनात्मक अभिव्यक्तिहरू र आत्मस्वीकृतिको माध्यमबाट एउटा टुटेको मनको यात्रा देखाइएको छ। पुस्तकको सुरुवात प्रेमको सुन्दर अनुभूतिबाट हुन्छ। लेखकले कसैको उपस्थितिले जीवनमा आउने खुसी, आशा र आत्मीयतालाई कोमल शब्दहरूमा व्यक्त गरेकी छन्। सुरुमा सम्बन्ध अत्यन्त गहिरो र अर्थपूर्ण देखिन्छ, जहाँ दुई व्यक्तिबीच विश्वास, माया र सपनाहरू बाँडिएका हुन्छन्। तर समयसँगै सम्बन्धमा दूरी बढ्न थाल्छ। पहिले जस्तो संवाद हुँदैन, भावना बदलिन थाल्छ र बिस्तारै सम्बन्ध मौनतामा हराउन थाल्छ। लेखिकाले देखाउँछन् कि कहिलेकाहीँ सम्बन्ध ठूलो झगडाले होइन, चुपचाप टाढा हुँदै समाप्त हुन्छ। यही मौनता पुस्तकको मुख्य पीडा हो। कसैले किन छोडेर गयो भन्ने उत्तर नपाउँदा मनमा धेरै प्रश्नहरू जन्मिन्छन्। के म पर्याप्त थिइनँ? गल्ती मेरो थियो? किन उसले मलाई बिर्सियो? यस्ता भावनाहरूले पाठकलाई आफ्नै विगत सम्झिन बाध्य बनाउँछन्। पुस्तकमा एक्लोपन र सम्झनाको भारलाई निकै संवेदनशील तरिकाले प्रस्तुत गरिएको छ। पात्र पुराना सन्देश, तस्बिर र सम्झनामा हराइरहन्छ। ऊ बारम्बार विगत फर्किने आशा गर्छ, तर वास्तविकता स्वीकार्न कठिन हुन्छ। लेखकले यस्तो पीडालाई सरल तर गहिरो शब्दहरूमा व्यक्त गरेकी छन्, जसले पाठकको मन छोइरहन्छ। तर यो पुस्तक केवल दुःखको कथा मात्र होइन। बिस्तारै यसले हिलिङ अर्थात् आत्मउपचारको यात्रा पनि देखाउँछ। पात्रले समयसँगै बुझ्न थाल्छ कि सबै मानिसहरू हाम्रो जीवनमा सधैँ रहनका लागि आउँदैनन्। केही मानिसहरूले केवल एउटा अध्याय पूरा गर्न आउँछन्। कसैले छोडेर जाँदा हाम्रो मूल्य समाप्त हुँदैन भन्ने सन्देश पुस्तकले दिन्छ। अन्त्यतिर लेखकले आत्मप्रेम र आत्मसम्मानको महत्त्वलाई जोड दिन्छन्। मानिसले बिछोडपछि पनि आफूलाई फेरि सम्हाल्न सक्छ, आफ्ना घाउहरू निको पार्न सक्छ र नयाँ सुरुवात गर्न सक्छ भन्ने आशावादी सन्देश पुस्तकले दिन्छ। मौनता र बिछोडले चोट दिँदा पनि समयसँगै मानिस अझ बलियो बन्न सक्छ भन्ने भाव पुस्तकभरि पाइन्छ। समग्रमा भन्नुपर्दा यो पुस्तक प्रेममा टुटेका, कसैलाई गुमाएका वा भावनात्मक खालीपन अनुभव गरेका मानिसहरूका लागि निकै सम्बन्धित र हृदयस्पर्शी कृति हो। यसले सरल भाषा, गहिरो भावना र वास्तविक अनुभूतिहरूले पाठकलाई आफ्नो जीवन र सम्बन्धबारे सोच्न बाध्य बनाउँछ।